नमस्कार साथीहरू, म हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरू, यदि तपाई युट्युबर हुनुहुन्छ अथवा कुनै वेबसाइटहरू तपाई चलाउनुहुन्छ भने गुगल एडसेन्स के हो भन्ने तपाईलाई थाहा होला। साथीहरू, गुगलले चाहिँ एउटा नयाँ अपडेट लिएर आएको छ जसमा चाहिँ हाम्रो एन्ड्रोइड डिभाइस र आइओएस डिभाइस जुन हामी प्रयोग गर्छौँ त्यसमा चाहिँ एउटा एप्लिकेसन आउँथ्यो गुगल एडसेन्सको, जसको माध्यमबाट हामी चाहिँ हाम्रो पेजको सिटिआर अथवा हाम्रो युट्युब च्यानलमा चाहिँ सिटिआर कति छ र कति हाम्रो अर्निङ भइराखेको छ भने हामी चाहिँ गुगल एडसेन्समा गएर चेक गर्न मिल्थ्यो। र त्यो एप्लिकेसन चाहिँ प्ले स्टोर र आइओएस डिभाइसको लागि चाहिँ एप स्टोरमा चाहिँ एभाइलेबल थियो। तर अहिले चाहिँ तपाईँ गएर सर्च गर्नुहुन्छ भने गुगल एडसेन्सको एप्लिकेसन तपाईँ पाउनुहुन्न। प्ले स्टोर र एप स्टोरबाट चाहिँ गुगल एडसेन्सको एप्लिकेसनलाई रिमुभ गरिदिएको छ र जसको मोबाइलमा चाहिँ अहिले अलरेडी इन्स्टल छ र युज गरिराख्नु भएको छ भने 1-1.5 महिनाभित्रै तपाईँको त्यो एप्लिकेसनमा सो भएको सम्पूर्ण डाटाहरू पछि चाहिँ 0 0 सो हुन्छ। साथीहरू, अब चाहिँ तपाईँ कसरी गुगल एडसेन्सको सम्पूर्ण डाटा सिटिआर अर्निङहरू कसरी चेक गर्ने आज यस भिडियोमा म तपाईहरूलाई यही तरिका बताउन गइरहेको छु। र जुन तरिका म तपाईहरूलाई भिडियोमा बताउन गइरहेको छु त्यो तरिकाबाट तपाईँ चाहिँ जस्तै तपाईँ गुगल एडसेन्सको एप्लिकेसन युज गर्नुहुन्थ्यो त्यही सेम त्यही तरिकाले तपाईँ चाहिँ युज गर्न सक्नुहुन्छ। एप्लिकेसन सरह नै तपाईँ चेक गर्न सक्नुहुन्छ र सबै कुराहरू तपाईँ आफ्नो गुगल एडसेन्सको हेर्न सक्नुहुन्छ। पुरा जानकारीको लागि एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। र साथीहरू, यदि तपाईँ यो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस् र भिडियो मन परेमा भिडियो लाइक र सेयर पनि गर्नुहोला। साथीहरू, अब तपाईँ गुगल एडसेन्सको सम्पूर्ण डाटाहरू चेक गर्नको लागि तपाईँको मोबाइलमा भएको क्रोम ब्राउजरलाई युजमा लिन सक्नुहुन्छ। जस्तै यहाँनिर म क्रोम ब्राउजर ओपन गर्छु, त्यसपछि यहाँनिर माथि चाहिँ एडसेन्स लगइन तपाईँ टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँ यहाँनिर माथि हेर्न सक्नुहुन्छ गुगल एडसेन्सको अफिसियल वेबसाइट छ र यहाँनिर माथि तपाईँ हेर्न सक्नुहुन्छ www.google.com र त्यसको साइडमा चाहिँ लगइनको अप्सन दिएको छ। यो वेबसाइटमा तपाईँ चाहिँ क्लिक गर्नुहोस्। र साथीहरू, तपाईँ क्रोम ब्राउजरमा जतिखेर तपाईँ गुगल एडसेन्स ओपन गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँको जुन जिमेल आइडीबाट गुगल एडसेन्स हुन्छ त्यो जिमेल आइडी चाहिँ यहाँनिर लगइन हुनुपर्छ। त्यो कुरामा चाहिँ तपाईँ ध्यान दिनुहोला। र यो वेबसाइट ओपन भइसकेपछि अब तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको गुगल एडसेन्सको जुन डाटाहरू हुन्छ त्यो सबै यहाँनिर सो हुन्छ। यहाँनिरबाट तपाईँ चाहिँ अर्निङहरू हेर्न सक्नुहुन्छ। र सिटिआर चेक गर्नको लागि तल यहाँनिर एउटा एरोको अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तल आउनुहुन्छ भने यहाँनिर तपाईँको जति पनि पेज भ्यू, इम्प्रेसन र त्यसपछि तपाईँको सिटिआरहरू यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँको लास्ट 7 डेको सिटिआर तपाईँलाई सो गर्छ। र साथीहरू, जस्तै कि आजको सिटिआर या इम्प्रेसन या पेज भ्यूहरू हेर्न चाहनुहुन्छ भने यहाँनिर माथि हेर्न सक्नुहुन्छ एउटा अप्सन छ, यसमा चाहिँ क्लिक गरेर यहाँबाट टुडे एज सो फार गर्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँ आफ्नो आजको जुन इम्प्रेसन, पेज भ्यू र सिटिआरहरू छ त्यो चाहिँ यहाँबाट सबै हेर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँको जुन सिटिआर छ त्यो चाहिँ 15% भन्दा माथि जानु भएन, त्योभन्दा तलै हुनुपर्छ। भन्न त 10% भन्छ तर 15% भन्दा माथि चाहिँ जानु भएन र त्योभन्दा माथि जान्छ भने त्यो कुरामा चाहिँ तपाईँ ध्यान दिनुहोला। र यसरी नै तपाईँ चाहिँ अब आफ्नो गुगल एडसेन्सको सम्पूर्ण डाटाहरू हेर्न सक्नुहुन्छ र तपाईँ आफ्नो गुगल एडसेन्सलाई म्यानेज गर्न सक्नुहुन्छ। र तपाईँ आफ्नो मोबाइलमा एप जस्तै यो वेबसाइटलाई युज गर्नको लागि यहाँनिर माथि हेर्न सक्नुहुन्छ एउटा 3 डटको अप्सन दिएको छ, यसमा चाहिँ तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर एउटा अप्सन तपाईँ हेर्न सक्नुहुन्छ एड टु होम स्क्रिन भनेर दिएको छ, यसमा चाहिँ तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू अब यहाँनिर तपाईँ चाहिँ कुनै पनि नाम यहाँबाट एडिट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर होम गुगल एडसेन्स छ, तपाईँ यसलाई एडिट गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई एडिट गर्दिनँ, जस्ताको त्यस्तै राख्छु। तपाईँ एडिट गर्न चाहनुहुन्छ भने यहाँबाट एडिट गर्न सक्नुहुन्छ र एडिट गरेर यहाँनिर एडको अप्सन हेर्न सक्नुहुन्छ, एडको अप्सनमा तपाईँ चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू अब यहाँनिर एड टु एटोमेटिकलीमा क्लिक गर्नुहोस् र अब साथीहरू तपाईँको यो जुन होम स्क्रिनमा हुन्छ त्यो एप्लिकेसन जस्तै तपाईँको होम स्क्रिनमा यहाँनिर एड हुन्छ। जस्तै यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ एड भइसकेको छ। र यसमा चाहिँ म अब क्लिक गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ अब चाहिँ डाइरेक्टै जुन मेरो एडसेन्सको एकाउन्ट छ त्यो चाहिँ ओपन हुन्छ। र यसरी नै तपाईँ एप जस्तै तपाईँ आफ्नो मोबाइलमा यो वेबसाइटलाई प्रयोग गर्न सक्नुहुन्छ। म आशा गर्छु यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन परेको होला। साथीहरू भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल साथीहरू आजलाई यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।